गोर्खा जनमुक्ति मोर्चा विनय खेमा पोख्रेबुङ चामुङ 15 नम्बर समष्टि अन्तर्गत कन्टिन्जेन्ट म्यानलका सम्पूर्ण सदस्यहरूलाई लिएर सभापति दिपेन राईको अध्यक्षतामा आज चुनाव सम्बन्धी एउटा सभा सम्पन्न गरिएको छ। सभामा पूर्व सभासद ज्योति कुमार राई, समष्टि सभानेत्री प्रभा बस्नेत, नोबल बम्जन, सचिन गुरुङ, सरोज तामाङ तथा अन्यको विशेष उपस्थिति रहेको थियो। विशेष सभामा आगामी विधानसभा चुनावमा गोर्खा जनमुक्ति मोर्चा पार्टीका प्रार्थी केशवराज पोख्रेललाई यहाँबाट विपुल मतले विजयी बनाउने प्रतिबद्धता जाहेर गरेका छन्।
नमस्कार। सर्वप्रथम हामी कन्टिजेन्सी म्यानल पोख्रेबुङ चामुङ 15 नम्बर समष्टिबाट आज यस 15 नम्बर समष्टिमा एउटा कन्टिजेन्सी म्यानलको सभा सम्पन्न गऱ्यौँ। विशेष गरी आजसम्म हामी कन्टिजेन्सी म्यानलले भोग्दै आएका कुराहरू हजुरहरूसँग साझा गर्न लाग्यौँ। विशेष गरी 2007देखि जुन हामीले कन्टिजेन्सी म्यानलमा र पार्टीमा खटिराखेका थियौँ र आज पनि खटिराखेका छौँ र जुन बेला विमल गुरुङले हामीलाई कन्टिजेन्सी म्यानलमै र कञ्चनजङ्घा मेन पावरबाट 2-3 हजार 4 हजार गरेर हामीलाई एउटा घर चलाउनुको निम्ति दिइराखेको थियो पैसा, र त्यो पैसाले हाम्रो गरिब दुखीको घर चलिराखेको थियो। र आजको दिनमा जब 2017को आन्दोलन भयो, त्यो आन्दोलन पछि हामीलाई लथालिङ्ग पारेर विमल गुरुङ जङ्गल पस्यो र त्यति बेला जतिजना पैसा कमाएको नेताहरू थियो उहाँहरू चाहिँ सहरमा बस्नु पुग्यो र जतिजना हामी खाँटी क्याडरहरू थियौँ हामीलाई केस लाग्यो, हामी बर्बाद पारिराख्यो र हामीलाई बिचल्ली पारेर हाम्रो चुला निभाइकन ऊ आफ्नो मर्जीमा र आफ्नो घर परिवारको सुरक्षाको लागि उहाँ सुरक्षित आफै हुनको लागि उहाँ दिल्लीतर्फ लागे। तब 2017को आन्दोलनपछि जब अनित दाजु र विनय दाजु आउनुभयो र हामीलाई सुरक्षित पनि राख्नुभयो र आजको दिनसम्म हामी सुरक्षित छौँ र उहाँले आज पनि हाम्रो कन्टिजेन्सी म्यानललाई पाखा गरेको छैन रहेछ भनेर हामीले म्यासेज पनि गऱ्यौँ र उहाँले आजसम्म केही नदिए तापनि हाम्रो माथि उहाँले ठुलो विचार लिएर आज पार्टीको म्यानिफेस्टोमा पनि हामी कन्टिजेन्सीलाई एकदमै कागजपत्रसँग साथै हाम्रो गरिब दुखीको निवारण गर्छु भनेर उहाँले पक्का काम दिलाइदिन्छु भनेर उहाँहरूले सोचिरहनु भएको रहेछ। र हामी सक्दो हामी जति पनि पोख्रेबुङ भेगका कन्टिजेन्सी म्यानल छौँ र अरू जग्गाको साथीहरूलाई पनि यही हामी आगाह गर्न चाहन्छौँ कि यसपालिको यो चुनावमा हामी भरपुर मात्रामा खट्नुपर्छ अनि हाम्रा जति पनि विधानसभाका उम्मेदवारहरू छन् उहाँहरू उठ्नुभएको छ, उहाँहरूलाई भरपुर मात्रामा भोट दिएर हामी विजय तुल्याउनुपर्छ अनि हाम्रो यो कन्टिजेन्सी म्यानल पनि पार लाउने उहाँहरूले वचन दिनुभएको छ र साँच्चै नै उहाँहरूले पार लाउँछ भन्ने आशामा पनि छौँ। र अर्को कुरो, हामी जति पनि कन्टिजेन्सी म्यानलका साथीहरू छ, बुथ बुथमा प्रेसिडेन्ट सेक्रेटरी जति पनि नारी मोर्चाका हाम्रा दिदीबहिनीहरू छ, प्रेसिडेन्ट सेक्रेटरीहरू, उहाँहरूले पनि गाउँघरमा गएर यसपालिको भोटको लागि चाहिँ तपाईँहरूले सबैलाई राम्रोसँगले बुझाएर यसपालिको भोट हामी हाम्रो यहाँको विकास अनि साथसाथै हाम्रो घरघरेटीको विषयमा अनि यहाँको इम्प्लोइको विषयमा, पढेका दिदीबहिनीको विषयमा लिएर आमा बाउलाई बुझाइकन यसपालि दार्जिलिङको भोट चाहिँ हाम्रो केशवराज पोख्रेलज्यूलाई विधानसभाको उम्मेदवार उहाँलाई भरपुर मात्राले हामी विजय तुलाउँछौँ भन्दै आज पोख्रेबुङ समष्टिका कन्टिजेन्सी म्यानलबाट हजुरहरूलाई पूर्ण बाचा साथै भरोसा दिँदै हामी हजुरहरूसँग यो सानो एउटा कन्फरेन्स गऱ्यौँ र यो कन्फरेन्सबाट हामी यहाँबाट तपाईँहरूलाई भरपुर मात्रामा विजय तुलाइदिन्छौँ भन्दै हामी यो सानो शब्द यिनै राख्दछु। धन्यवाद।